पार्टीहरू जुट्ने र फुट्ने क्रममा छन्। म राष्ट्रिय स्वतन्त्र पार्टीका निम्ति म नयाँ चाहिँ होइन साथीहरू, म पुरानै हो। म आजबाट यो प्रवेश गरे तापनि म डे वानबाटै साथ र सहयोगमा थिएँ, सक्रिय रूपमा मात्रै आजबाट देखिएको हुँ र म एउटा सङ्गठनमा अत्यन्त निष्ठाका साथ अनुशासित भएर लामो समयसम्म सेवा गरेको एउटा व्यक्ति हुँ। र अहिलेको परिस्थितिमा अब यो देशलाई निकास दिन जनता अत्यन्त अन्यलमा छन्, कुन पार्टीलाई कसरी अगाडि बढाउने भन्ने अवस्था छ र देशको लागि एउटा मियो पार्टी चाहिएको छ। सबै पार्टीहरूको विगत र वर्तमान यहाँहरूले सबैले देख्नु भएकै छ। अब राष्ट्रिय स्वतन्त्रता पार्टीले एक मानाको सरकार बनाओस् र यो देशको राजनीतिक तरलताको निकास दियोस्, त्यसपछि समृद्धि त आफै आउँछ। अहिलेको चाहना पनि के हो भने स्टेबल गभर्मेन्ट भनिरहेका छन् सबैजनाले, स्थायी सरकार र सँगसँगै भ्रष्टाचार रहित संयन्त्र र भ्रष्टाचारको निर्मूल अहिलेको मेन आवश्यकता हो। त्यसपछि सुशासनको कुरा आफै आउँछ, भ्रष्टाचार निर्मूल भएपछि सुशासन आउँछ र त्यसपछि अब यो विकासको कुरा भ्रष्टाचार र इमान्दारी, भ्रष्टाचारको निर्मूलता र इमान्दारी भएपछि र सही नेतृत्व भएपछि विकास आफै आउँछ र पछि लाग्छ। अहिलेको निकासा भनेको हामीले एउटा एक मानाको सरकारको आवश्यकता हो। जनताहरू ढुलमुल अवस्थामा छन्। अहिले सबै म जनताहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई दुईटा पार्टी, दुईटा स्ट्रङ पार्टी चाहिएको छ। त्यो स्ट्रङमा एउटा एक नम्बर रासोपालाई छान्नुहोस् र रासोपाले नै अबको निकास दिन सक्छ। धन्यवाद।
आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्धता हुनुभएको सबैजनालाई म एकमुष्ट स्वागत गर्न चाहन्छु। उहाँहरू आफैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा किन आबद्धता हुँदैछ भन्ने कुरा भनिसक्नु भएको छ। यसलाई हामीले कार्यान्वयन गरेर देखाउनु पर्नेछ व्यवहारमा। त्यसकारणले निर्वाचन नजिकै छ, हामी सबैजना त्यतापट्टि केन्द्रित हुनुपर्ने आवश्यकता छ। देश दौरामा हिँड्नुपर्ने जिम्मेवारीहरू छ। म उहाँहरू सबैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु। केही जिम्मेवारीहरू पनि आज नै हामीले तोक्दैछौँ, त्यो महामन्त्रीज्यूले सार्वजनिक गर्नुहुनेछ केही मिनटमा। म विशेष गरी मिडियाका साथीहरूलाई यहाँहरूले यहाँ उपस्थित भएर हाम्रा विभिन्न कार्यक्रममा उपस्थित भएर देश विदेशमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सूचना सञ्चार गर्ने जुन कोसिस प्रयास हामीलाई साथ दिइरहनु भएको छ, म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
पूर्व एआइजी विश्वराज पोखरेलज्यूलाई केन्द्रीय अनुशासन आयोगको वरिष्ठ सल्लाहकारमा जिम्मेवारी दिइएको छ। पूर्व एआइजी विश्वराज पोखरेलज्यूलाई केन्द्रीय अनुशासन आयोगको वरिष्ठ सल्लाहकारको जिम्मेवारी दिइएको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यस्तै श्री सुशीला सिमखडाज्यूलाई, उहाँ अधिवक्ता हुनुहुन्छ, उहाँलाई केन्द्रीय अनुशासन आयोगको सदस्यको जिम्मेवारी दिएको बेहोरा जानकारी गराउन चाहन्छु। त्यस्तै श्री पेशल सुवेदीज्यूलाई केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागको सदस्यको जिम्मेवारी, त्यस्तै श्री जनकराज पन्तज्यूलाई केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागको सदस्यमा, त्यस्तै श्री सुनिल खतिवडालाई केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागको सदस्यमा, त्यस्तै श्री टक्कर स्वारज्यूलाई केन्द्रीय अनुसन्धान अभिलेखीकरण विभागको सदस्यमा र श्री प्रवेश राईलाई केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागको सदस्यको जिम्मेवारी दिइएको छ। त्यस्तै श्री रामकृष्ण श्रेष्ठज्यूलाई केन्द्रीय र्याट समन्वय विभागको सदस्यको जिम्मेवारी दिइएको छ। त्यस्तै श्री आनन्द मिश्रज्यू, कुमार आनन्द मिश्रज्यूलाई केन्द्रीय अभियान तथा प्रचार प्रसार विभागको सदस्यको जिम्मेवारी दिएको छ। त्यस्तै श्री हरि श्रेष्ठज्यूलाई केन्द्रीय प्रवास नेपाली सम्पर्क विभागको सदस्यमा जिम्मेवारी दिइएको छ। साथीहरूलाई यतै रहिदिन अनुरोध पनि गर्न चाहन्छु, अहिले पत्र हस्तान्तरण पनि हुन्छ। त्यस्तै श्री रामकुमार पुरीज्यूलाई केन्द्रीय पर्यटन तथा संस्कृति विभागको सदस्यको जिम्मेवारी दिएको छ। त्यस्तै श्री मुक्ति पाण्डेज्यूलाई केन्द्रीय पर्यटन तथा संस्कृति विभागको सदस्यको जिम्मेवारी दिइएको छ। त्यस्तै श्री प्रदीप तिमल्सेना साजनलाई केन्द्रीय सङ्गठन विभागको सदस्यको जिम्मेवारी दिइएको छ। त्यस्तै श्री मिन्तिरा लामाज्यूलाई केन्द्रीय सङ्गठन विभागको सदस्यको जिम्मेवारी दिइएको छ।
त्यस्तै श्री जानिका जोशीज्यूलाई केन्द्रीय जनसम्पर्क विभागको सदस्यको जिम्मेवारी दिइएको छ।
र यहाँ जहाँसम्म बाजागाजासहितको जुन यहाँ प्रवेश भयो भन्ने कुरा यहाँलाई राख्नुभयो, यो व्यक्ति स्वयंले आफ्नो त्यो चाहना र इच्छासहित त्यो सम्बन्धित भूगोलबाट, सम्बन्धित जिल्लाबाट उहाँहरूले त्यो बाजागाजासहित स्वागत गरेर लिएर आउनुभएको हुँदै गर्दा यो उहाँहरूको स्वविवेकमा भर परेको हुँदा यसलाई हामीले साधारण प्रक्रिया नै मानेका छौँ।
अब शक्ति केन्द्रित गर्ने प्रक्रिया भनौँ कि के भनौँ, जे होस् मान्छे थपिने, कार्यकर्ताहरू थपिने क्रम भइरहेको छ। नयाँदेखि पुराना दल सबै लागि पर्नु भएको छ। अझ अहिले एनपिएल चलिरहेको छ, यो मार्की पोलिटिसियन ल्याउने होडबाजी चलिरहेको छ, विवेकशीलसँग अब एकता गर्दै हुनुहुन्छ। यो समग्र परिवेशलाई एकचोटि बताइदिनु।
विशेष गरी यो राजनीतिक प्याराडम सिफ्ट हुँदै गर्दाखेरि र बदलिँदो परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक जिम्मेवारी सम्हाल्दै गर्दाखेरि यो राजनीतिक ध्रुवीकरणको जुन प्रक्रिया अगाडि बढेको छ, यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले तीव्रता दिएको कुरा यहाँले बुझ्नुपर्छ। विशेष गरी यो पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेको र क्यारी गरेका मुद्दाहरूलाई बोक्ने सबै राजनीतिक शक्ति, राजनीतिक दलहरू, दलै खोलेका साथीहरू र स्वतन्त्र अभियान मार्फत जोडिएका साथीहरू र हामी राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनुभन्दा धेरै अगाडिदेखि वैकल्पिक राजनीति गरेका राजनीतिक दलहरू, यहाँले विवेकशील साझाको पनि नाम लिनुभयो। यी सबै राजनीतिक दललाई, राजनीतिक शक्तिलाई एउटै छातामुनि ल्याएर राजनीतिक ध्रुवीकरण, कसैले वादको लडाइँ लडिराख्नु भएको छ, कोही सिद्धान्तमा अड्किरहनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका तीनटा मुद्दा, विशेष गरी सुशासन, भ्रष्टाचार र आर्थिक वृद्धिको लागि, समृद्धिको लागि जुन मुद्दा बोकेको छ, यी मुद्दालाई टुङ्गोमा पुर्याउनको लागि एउटै मुद्दा बोकेका सबै राजनीतिक शक्तिलाई एउटै छातामुनि ल्याउनुपर्छ भन्ने उद्देश्यसहित राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको यो संवादले तीव्रता पाएको छ र यसले परिणाम देखिन थालेको छ।
हेलो, ओखलढुङ्गाका सम्पूर्ण साथीहरू अगाडि आइदिनु होला यहाँ फोटो खिच्नको लागि। हेलो, कृपया ओखलढुङ्गाका साथीहरू, ओखलढुङ्गाका साथीहरू, कृपया ओखलढुङ्गाका साथीहरू,
आजै राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा यहाँले देख्नुभयो थुप्रै त्यस्तो व्यक्तित्वहरू नेकपा एमालेसँग, नेपाली कङ्ग्रेससँग, अन्य राजनीतिक दलसँग निकै लामो समय आबद्ध भएर पनि ती राजनीतिक दलहरूबाट आफ्नो मन फाँडिएर अब स्वतन्त्र रहेर यो राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत राजनीतिक अभ्यासलाई अगाडि बढाउन चाहनु भएको छ भने राष्ट्रसेवक बनिसकेकाहरू प्रशासन क्षेत्रमा, नेपालको आर्मी क्षेत्रमा, सुरक्षा क्षेत्रमा निकै अनुभव कमाएका व्यक्तित्वहरू र अरू त्यस्ता प्राज्ञिक क्षेत्रमा अनुभव कमाएका व्यक्तित्वहरू पनि म अब मेरो बाँकी रहेको जीवन यो राष्ट्र निर्माणमा खर्च गर्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि उभिनु भएको छ।
ओखलढुङ्गाका साथीहरू कृपया अगाडि फोटो खिच्नको लागि कृपया यहाँ सरिक भइदिनु होला। ओखलढुङ्गाका साथीहरू, ओखलढुङ्गा, कृपया ओखलढुङ्गाका साथीहरू।
त्यसकारण राजनीतिक ध्रुवीकरणलाई तीव्रता दिने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ र अघि नै मैले भनिगएँ, अब बदलिएको परिस्थिति र यो अप्ठ्यारो राजनीतिक अवस्थालाई किनारा लगाउँदै नेतृत्वदायी भूमिकामा राष्ट्रिय स्वतन्त्र पार्टी तीव्र रूपमा अगाडि बढेको छ।
छलफल धेरैजनासँग गर्नुभयो, धेरै घटकसँग गर्नुभयो, मिल्न केहीसँग मात्रै सक्नुभयो। अब एजेन्डा मिल्ने, विचार मिल्ने, सबै कुरा मिल्नेहरूसँग पनि पार्टीमा, एउटै पार्टीमा आउन सक्नु भएन होइन? त्यो नमिल्ने के रहेछ? एजेन्डा विचार मिलेपछि त नमिल्ने भनेको त्यही भागबन्डा नै हो, अरू केही छ भने बताइदिनुहोस् त।
होइन, त्यस्तो पनि हुँदैन। यहाँ अहिले त भागभन्डासम्म पुग्ने कुरै भएको छैन। जहाँसम्म एउटै मुद्दा बोकेका राजनीतिक शक्तिहरू एउटै छातामुनि आउनु हुँदैन भनेदेखि, त्यो एउटा छातामुनि समाहित हुनुहुन्न भनेदेखि हार्ने भनेको नेपाली जनताले हो। नेपाली जनतालाई हराएर राजनीति गर्छु भन्ने कसैले पनि त्यो प्रगति अथवा त्यो आफूले उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने कुरा कसैले पनि विश्वास नगरे हुन्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले संवाद गर्दै गर्दाखेरि, त्यो सकारात्मक संवाद गर्दै गर्दाखेरि सम्मानजनक स्पेस दिएर एउटै छातामुनि रहेर एउटै मुद्दालाई टुङ्गोमा पुर्याउनको लागि सहकार्य गर्नुपर्छ भन्ने पाटोबाट हामीले सबै ढोका खुल्ला गरेका छौँ र छाती निकै ठुलो बनाएका छौँ। हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने सबै भूमिका निर्वाह गरेका छौँ र सबै साथीहरूलाई स्वागत पनि गरेका छौँ। त्यसकारण हामीलाई के विश्वास छ भने भ्रष्टाचार विरुद्धको लडाइँमा उभिनुभएका साथीहरू, सुशासन कायम गर्ने मुद्दा बोक्नुभएका साथीहरू र देशलाई अग्रगामी विकासको बाटोमा डोर्याउन चाहने सबै साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सबै ढोका निकै ठुलो तरिकाले खुल्ला गरेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई झुटा मुद्दा लगाएर पूर्वपक्षको लागि थुनामा राखिएको छ र उहाँलाई यतिखेर भेटघाट गर्नको लागि धेरै राजनीतिक व्यक्तित्वहरू त्यहाँ पुगेर आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरिराख्नु भएको छ। उहाँहरूले गर्ने अभिव्यक्तिहरू उहाँका व्यक्तिगत विचार हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मुद्दा तीव्र रूपमा अगाडि बढाइरहेको छ र झुटा मुद्दा लगाएर पूर्वपक्षको लागि थुनामा राखेको यो प्रतिशोध साँधिएर थुनामा राखिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विरुद्धको यो मुद्दा विरुद्ध पनि सशक्त रूपमा उभिएको छ र सबै मैले पुनः दोहोऱ्याएँ, सबै राजनीतिक शक्ति हामीले बोकेको, राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको मुद्दामा एकीकृत हुन चाहनुहुन्छ भने उहाँहरू सबैजनालाई स्वागत छ। हामी एक ढिका भएर नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि लागि पर्नको लागि सबै बाटो खुल्ला छौँ।
खण्डन गर्नुहुन्छ कि भन्छ संविधानमाथिको?